यहाँ देख्न सक्नुहुन्छ टायर पन्चर प्वाल क्षेत्र। हामीले यसलाई चाहिँ भित्रबाट टाल्नको लागि प्रोसेसिङमा छौँ। हामीसँग यस्तो काम पनि हुन्छ। यो बाहिरबाट सुप्लो हाल्ने काम राम्रो होइन है। सुप्लो हाल्यो भने टायरमा समस्या आउँछ तपाईँको होइन। यसरी चाहिँ यहाँ चाहिँ यसरी ग्राइन्डिङ गरिसकेका छौँ। यसरी सफा गरेर यसलाई हामी भित्रबाट टाल्दैछौँ है। यसलाई यसरी चट्ट अब यहाँ गम लगाएर ट्याक्क यसलाई यसरी त्यो गरेर ट्याक्क यसलाई यसरी ठ्याक्क अल्टो स्टिकर ट्याक्क हालिदिएर यसरी यति गरिसके पछाडि यसलाई प्रेसर दिने हो। यसलाई प्रेस गर्नु पर्यो। यसरी प्रेस यति गरेर मजाले प्रेस गरिसके पछाडि तपाईँको यहाँबाट चाहिँ लिक कहिले पनि हुन्न है। टायर पन्चर भएको छ, टायरमा प्वाल परेको छ, अब टायर फेर्नै पर्ने अवस्था आयो भनेर चिन्तित हुनुहुन्छ भने अब चिन्ता गर्ने दिन गयो। यसरी टायर पनि टालेर चलाउन सकिन्छ है। सानो छ भने हामीलाई सम्झिनु यति भइसकेपछि अब यसलाई ट्याक्क चट्ट अब यसरी हामीले मजासँग टालिसकेका छौँ। यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा, एउटै टायरमा दुई ठाउँमा, यहाँ एक ठाउँमा,